Hello, good morning. कहिलेकाहीँ हामी यसरी एक्लै पनि इन्जोय गर्न जान्नु पर्दो रहेछ क्या। त्यसो भन्दैमा फेरि समूहमा चाहिँ, साथी सर्कलमा चाहिँ रमाइलो हुँदैन, परिवारमा समूहमा चाहिँ एक्लै रमाइलो हुँदैन, यो चाहिँ कस्तो एकल काटे रहेछ भनेर सम्झिनु होला। त्यस्तो होइन, मलाई पनि एकदमै साथी मनपर्छ, परिवार मनपर्छ, अनि समूह मनपर्छ, टिम मनपर्छ, टिमवर्क। म आफै पनि एक्लै बसेर खान मन पराउँदिनँ, एक्लै काम गर्न मन पराउँदिनँ। मलाई एकदमै मानिसहरूसँगै वर्क गर्न, बस्न, गफ गर्न मनपर्छ। मैले भन्न खोजेको चाहिँ कहिलेकाहीँ चाहिँ हामी एकान्त समय पनि बिताउनुपर्छ, एक्लै पनि बिताउनुपर्छ। फेरि हामीले समूह चाहँदा चाहँदै पनि कहिलेकाहीँ हामीसँग समूह साथी नहुन सक्छ नि त। त्यसले गर्दाखेरि चाहिँ कतिवटा कुराहरू चाहिँ हामीले यत्तिकै स्थगित गर्नु हुँदैन, रोक्नु हुँदैन, होइन? तपाईँको करियरमा हुनसक्छ, तपाईँको काम गर्ने ठाउँमा हुनसक्छ, तपाईँको एउटा ड्रिम छ तर तपाईँले साथी नपाएको कारणले गर्दा त्यसलाई रोक्नु हुँदैन। तपाईँलाई अब जस्तो यसरी हिँड्न मन लाग्यो अरे, होइन, तपाईँले साथी पाउनु भएन भने तपाईँ एक्लै पनि सुरक्षित छ, तपाईँलाई मनपर्छ अनि तपाईँको भित्री चाहना छ प्रकृतिसँग एकछिन घुलमिल गरौँ हिँडौँ भन्ने छ भने तपाईँ एक्लै पनि हिँड्न सक्नुहुन्छ। यदि मैले साथी कुरेको भए मैले एक दिन साथी पाउला, दुई दिन साथी पाउला, तर हरेक दिन उसको परिस्थिति नमिल्न पनि सक्छ नि त, उसको चाहना पनि नहुन सक्छ। ठ्याक्कै मेरो जे इच्छा छ अर्को व्यक्तिको त्यही नै इच्छा हुन्छ भन्ने पनि त छैन नि त, होइन? कतिवटा कुराहरूमा चाहिँ हामीले एक्लै पनि गर्न जान्नुपर्छ। परमेश्वरको वचनमा पनि यो व्यक्तिगत कुरा अनि पारिवारिक कुरा, परमेश्वरसँगको सम्बन्धको कुरामा के, अनि त्यस पछाडि समूहको कुरा, सोसाइटीको कुराहरू, समुदायको, अनि कन्ट्रीको कुराहरूमा, आउट अफ कन्ट्रीको कुरामा, होइन, त्यो मजाले त्यहाँनिर उल्लेख गरिएको छ क्या। परमेश्वरसँग कहिलेकाहीँ प्रार्थना गर्दा एकान्तमा बसेर पनि प्रार्थना गर, एकल समय पनि बिताऊ भनिएको छ, समूहमा सङ्गति पनि गर भनेको छ। त्यो कारणले गर्दा हामीलाई मन पऱ्यो भनेर हामी एक्लै गर्नुपर्छ, एक्लै बस्नुपर्छ सधैँभरि भन्न खोजेको होइन। तर कहिलेकाहीँ कुनै परिस्थितिमा तपाईँले तपाईँको सपनालाई पुरा गर्दाखेरि तपाईँको चाहना सानो सानो कुरा हुनसक्छ, त्यसमा तपाईँ एक्लै पनि हुन सक्नुहुन्छ। सधैँको लागि होइन नि त, कहिलेकाहीँ कुनै कुनै कुराको लागि हो नि त, होइन? तपाईँलाई कहिलेकाहीँ एक्लै पनि राम्रो लाग्न सक्छ नि केही कुराहरू, तपाईँले त्यो कामलाई समूहमा भएको भए राम्रोसँग गर्न सक्नुहुन्थेन होला, तर एक्लै गर्नुभयो भने त्यो कामलाई फेरि राम्रोसँग गर्न सक्नुभएको, ध्यान दिएर गर्न सक्नुभएको, फिल गरेर गर्न सक्नुभएको पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मी टाइम भन्छ नि, त्यो पनि बेटर टाइम हो। कहिलेकाहीँ समूह पनि कहिलेकाहीँ यसरी नै जुन जुन परिस्थितिमा जे जे गर्न सकिन्छ त्यसमा चाहिँ हामी रमाउनु।